आज म भाइ बहिनीहरूलाई को सबैभन्दा बुद्धिमान कथा सुनाउँछु है त। एक दिन यस संसारमा पाइने जनावरहरूका बीचमा को सबैभन्दा बुद्धिमान भनेर झगडा परेछ। सुरु चाहिँ पानीमा बस्ने अक्टोपसले गरेछ। उसले भनेछ, साथी हो, यस संसारमा सबैभन्दा बुद्धिमान म हुँ। त्यही पानीमा बस्ने माछाले अक्टोपसको कुरा काट्दै भनेछ, होइन होइन, तिमीभन्दा त म नै बुद्धिमान छु, तिम्रा त खुट्टा मात्रै धेरै हुन्। गोही पनि किन पछि पर्थ्यो र? उसले पनि माछालाई उछिन्दै भनेछ, तिमीभन्दा त म ठुलो छु, त्यसैले मेरो गिदी पनि धेरै छ, तिमीभन्दा म नै बुद्धिमान छु। त्यही नजिकै किनारमा रहेको एउटा रुखको हाँगामा बसिरहेको सुँगाले सबै कुरा सुनिरहेको रहेछ। उसले भनेछ, ए गोही दाई, जिउ ठुलो हुँदैमा बुद्धिमान भइँदैन के? तपाईँलाई त त्यति पनि थाहा रहेनछ, तपाईँभन्दा त म नै धेरै बुद्धिमान रहेछु। त्यही रुखको जरानिर दुलोमा बस्ने मुसालाई निकै हाँसो उठेछ। उसले सुँगालाई गिज्याउँदै भनेछ, सुँगा बहिनी, तिमीलाई त मेरो यो सानो बुद्धिले नै जित्छ। त्यहीँनिर खाना खोजिरहेको सुँगुरले मुसाको कुरा सुनेछ। उसले खाना खोज्न छाडेर भनेछ, ए मुसो, कसलाई धाक लगाएको? तिम्रो त्यो सानो टाउकोमा कति गिदी छ र तिमीले मलाई जित्न सक्दैनौ। कुकुर पनि के कम, उसले पनि के कुरा गरेको सुँगुर भाइ, तिमी कहाँ मभन्दा धेरै बुद्धिमान छौ र भन्दै ऊ पनि भुक्न थालेछ। कुकुर भुक्दै थियो, डल्फिन पानीबाट फुत्त बाहिर निस्केर म हुँ सबैभन्दा धेरै बुद्धिमान, मैले जस्तो चाँडो कसले सिक्न सक्छ र भन्दै फेरि पानीभित्रै सुटुक्क छिरिहालेछ। नजिकै एउटा ठुलो ढुङ्गामा दुईवटा बाँदर बसिरहेका रहेछन्। एउटा बाँदरले अर्को बाँदरको जुम्रा केलाउँदै रहेछ। जनावरहरूको कुरा सुनेर जुम्रा केलाइरहेको बाँदरलाई सही नसक्नु भएछ। उसले टिपेको जुम्रा क्वाप्प मुखमा राखेर छाती टोक्दै भनेछ, सबैभन्दा बुद्धिमान त म नै हुँ, म। के को तिमीहरू, कसैलाई दाज्नु छ मसित? अनि ऊ क्याक क्याक कराउँदै नजिकैको रुखमाथि चढेछ र रुख नै भाँचिएला जस्तो गरेर हाँगा बेसरी हल्लाइदिएछ। उसको चाला देखेर सबै जनावरहरू त्यहाँबाट हिँडेछन्। सबै भागेको देखेर बाँदर दङ्ग परेछ। साँच्चै जनावरहरूमा बाँदर निकै बुद्धिमान हुँदो रहेछ। तर थाहा छ भाइ बहिनीहरू, सबैभन्दा बुद्धिमान को रहेछ? तिमीलाई थाहा छ? तिमी नै हो सबैभन्दा धेरै बुद्धिमान। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई को सबैभन्दा बुद्धिमान कथा?